हेलो गाइस, नमस्ते सबैजनालाई स्वागत छ हाम्रो युट्युब च्यानलमा। धेरै समयपछि आज मैले एउटा भिडियो लिएर आएको छु। अलिकति दुःखद खबर हजुरहरूको माझमा लिएर आएको छु। सोचिरहेको थिएँ धेरै दिनदेखि म यो भिडियो बनाउँछु भनेर, तर पनि अब यस्तै हो, समयको अभावको कारणले मैले भिडियो बनाउन सकिरहेको थिएन। पोर्चुगलले धेरै नेपालीहरू खाइरहेको छ। पोर्चुगलमा धेरै नेपालीहरूको मृत्यु हुनेको सङ्ख्या बढिरहेको छ। आजभोलि वर्ष, महिना, 6 महिना, 2-4 महिनाको अन्तरमा धेरैको मृत्यु भइसकेको छ। कतिको एक्सिडेन्ट भएर, कति समुद्रमा हराइरहेको भन्ने खबर सुनिरहेका हुन्छौँ। कतिको खेतीमा काम गर्दा गर्दै मृत्यु भएको भन्ने सुनिरहेको हुन्छौँ। भर्खरै मात्र 2-4 दिन अगाडि, 2-4 दिन अगाडिको कुरा हो, एकजना नेपालीको खेतीमा काम गर्ने क्रममा नै उहाँको हृदयघातका कारण मृत्यु भएको भनेर खबर आएको थियो। यो कति सत्यता हो भनेर बुझ्ने कोसिस गऱ्यौँ। अन्नपूर्ण गाउँपालिका 3 दाना म्याग्दी घर भई हाल पोर्चुगल बेजा जिल्ला अन्तर्गतको साउथ तोनिया भन्ने स्थानमा रहँदै आउनुभएका 34 वर्षीय ललित पाइजाको हृदयघातका कारण मृत्यु भएको जनाइएको छ। नजिकका अनुसार उहाँ चाहिँ काम गर्दै गर्दाखेरि लाइनमै ढलेको र उहाँको उतिखेर नै मृत्यु भएको थियो। उहाँ दाइ चाहिँ 6-7 महिना अगाडि मात्र स्विडेनबाट पोर्चुगल आउनुभएको भन्ने सुनेको छ। नेपालमा दुईवटा छोराहरू अनि एउटा सानो 2 वर्षको नानी छोडेर आउनुभएको, भर्खरै कलिलो उमेरमै उहाँको मृत्यु भएको छ। उहाँको मृत्युको खबर सुनेर एकदमै दुःख लागेको छ। दुःखको यस घडीमा मृतात्माको चिर शान्तिको कामना गर्दै ईश्वरले उहाँको परिवारजनप्रति धैर्य धारण गर्ने शक्ति प्रदान गरून्, मेरो यही कामना छ। शव नेपाल लाने तयारी पनि भइरहेको छ र नेपाल लानलाई ठुलो आर्थिक चाहिने भएको भएर उहाँको परिवारमा पनि आर्थिक अवस्था कमजोर भएको कारणले गर्दा हामी सबैले मिलेर सहयोग सङ्कलन, अलिअलि सबैजनाबाट सहयोग सङ्कलन भइरहेको छ। हजुरहरूले पनि गर्न चाहनुहुन्छ भने, जति पनि सहयोगी मनहरू हुनुहुन्छ, गर्न चाहनुहुन्छ भने गर्नुहोला। यो मैले चाहिँ उहाँहरूको डिटेल तल डिस्क्रिप्सनमा राखिदिनेछु। विशेष गरी मैले यो भिडियो बनाउनुको मेन कारण नै उहाँहरूको परिवारलाई सहयोग होस् भनेर कमल गर्बुजा दाई र मैले सल्लाह गरेर मैले चाहिँ भिडियो बनाएको हो। अनि सबैलाई म के आग्रह गर्न चाहन्छु भने, हामी सबैजना घर परिवार त्यागेर, देश त्यागेर आएको छौँ, ठुलो सपना बोकेर आएको छौँ अर्काको देशमा। अनि काम गर्दाखेरि आफ्नो स्वास्थ्यको आफै ख्याल गरौँ। कसैले पनि भोलि हामीलाई केही पर्यो भने हेर्ने छैन, हेर्नेवाला छैन। आफ्नो ख्याल आफै गरौँ सबैजनाले। गर्मी छ एकदमै, अनि उहाँलाई सहयोग गर्न चाहनुहुन्छ भने गर्नुहोला। अब बाँकी कुरा त त्यही हो, एउटा नेपालीलाई पर्दा अर्को नेपालीहरू हामी सबैजना एकजुट भएर लाग्छौँ, लागिरहेका पनि छौँ, अगाडिका दिनहरूदेखि नै लाग्छौँ, गर्नुहुनेछ आशा छ। हस् त, धन्यवाद, नमस्ते।